शुक्रबारदेखि प्रदर्शन हुने चलचित्र होमवर्कमा आफूले निभाएको भूमिकाप्रति नायक आर्यन सिग्देल यति बेला निकै उत्साहित देखिएका छन्। चलचित्र होमवर्कमा आर्यनलाई दोहोरो भूमिकामा देख्न सकिन्छ। चलचित्रभित्र देखिने बाबु र छोरा दुवै पात्रको अभिनय आर्यनले गरेका छन्। बाबुको भूमिकामा अभिनय गर्दा निकै गाह्रो भएको उनको भनाइ छ।
यङको क्यारेक्टर चाहिँ अब नर्मल नेचुरल भयो, त्यसको लागि त मिहिनेत गर्नु परेन। तर वृद्ध क्यारेक्टरको लागि चाहिँ धेरै नै मिहिनेत गर्नु पऱ्यो। मैले नडाँटिकन भन्नुपर्दाखेरि यति धेरै मान्छेहरू हेरेँ, म कसैबाट पनि त्यो क्यारेक्टर लिन सक्ने सम्भावनै देखेन। मैले मान्छेहरू हेर्दा हेर्दा जुन दिन अनाउन्समेन्टको प्रोग्राम भयो त्यो दिन जब म फुल मेकओभर गरेर तल झर्दै थिएँ नि, त्यो बेलामा अटोमेटिकल्ली ती सब मान्छेहरू मभित्र छिरेको थिए। दुःख चाहिँ नि भएको थियो, तर त्यो दिन जब मेकअप गरेर ऐनामा हेरेँ त्यसपछि बिर्सेँ मैले आर्यन सिग्देल को हो भनेर।
होमवर्कमा आर्यनको अपोजिटमा नम्रता श्रेष्ठले अभिनय गरेकी छिन्। चलचित्रमा आर्यनको अभिनयको तारिफ गर्दै नम्रताले आर्यनले धेरै मेहनत गरेको बताइन्।
मैले जहिले पनि भनिरहेको छु कि एलियन एकदमै पोटेन्सियल एक्टर हो र उसले जहिले पनि म उसलाई जहिले भनिरहेको हुन्छु डिफ्रेन्ट क्यारेक्टर्सहरू ट्राई गर, यो गर, त्यो गर, बट then classic पछि यो फिल्ममा जति उसले मेहनत गरेको छ जुन चाहिँ अडियन्सले पनि देख्नुहुनेछ र I think एकदमै अप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ, किनभने म पनि एकदमै खुसी छु उसले डिफ्रेन्ट ट्राई गरेछ र उसले मेहनत पनि गर्यो, रिसर्च गर्यो। सो त्यसले गर्दाखेरि I'm very happy.
Aryan र नम्रताको जोडीलाई चलचित्रमा मिलेको जोडी मानिन्छ। दर्शकका साथै निर्माता निर्देशकले आफ्नो जोडीलाई मन पराएको थाहा पाउँदा खुसी लाग्ने उनीहरूको भनाइ छ।
मलाई किन खुसी लाग्छ भन्दाखेरि एटलिस्ट हामीलाई पर्सनल भन्दा पनि अन स्क्रिन जुन चाहिँ हाम्रो केमिस्ट्री देखेर उहाँहरूले रुचाइदिनु भएको छ त्यो चिज चाहिँ मलाई गर्व लाग्छ, किन भन्दा हामीले त्यो उहाँहरूको एक्सपेक्टेसन मिट गर्यो जस्तो लाग्छ एज एन आर्टिस्ट, होइन।
पहिला सिनेमामा आउनुभन्दा अगाडि सिनेमा हेर्दाखेरि त्यो पेयरहरू अपोजिट खेलिरहेको आर्टिस्टहरूको जुन केमिस्ट्री देख्दाखेरि आफैलाई चित्त बुझ्दैन थियो कि, किनकि त्यो नेचुरल चिज त्यो आफूले त्यो उहाँहरूसँग भिज्न सकिँदैन थियो। त्यो हामीलाई देखेर उहाँहरू भिज्न सक्नुहुन्छ भने त्यो हाम्रो अचिभमेन्ट हो। र अर्को कुरा के भने दुईजनाको जुन एउटा काम गर्ने शैली छ र दुईजनाको एउटा जुन इन्टरनल कनेक्सन छ काम गर्दाखेरिको, त्यो चिजलाई चाहिँ एप्रिसिएट गरिदिनु भएको छ। त्यो भनेको हामीलाई र हाम्रो कामलाई एप्रिसिएट गरिदिएको।
निरग पौडेलको निर्देशन रहेको चलचित्र होमवर्कले शिक्षालाई महत्व दिएको छ। देशभरका हलबाट एकसाथ प्रदर्शन हुन लागेको यो चलचित्रलाई गोपीकृष्ण फिल्म्सले निर्माण गरेको हो। सेन्सर बोर्डबाट यो चलचित्रले युनिभर्सल सर्टिफिकेट पाएको छ।